निजामती विधेयक प्रकरणको छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय। कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार नै प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाउन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय भएको समितिका सभापति रामहरि खतिवड़ाद्वारा जानकारी। आफ्नो नाम जोडिएको विषयमा आपत्ति जनाउँदै संलग्नता पुष्टि भए जस्तो सुकै कारवाही भोग्न तयार रहेको जिकिर। सत्तारूढ दल नेकपा एमाले सहित कंग्रेसका सदस्यहरूद्वारा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग। सँगै निजामती विधेयकमा रहेका कुलिङ पिरियडको व्यवस्थामा भएको छेडखानी संसदको इतिहासमा लज्जास्पद स्थिति रहेको भन्दै राजीनामा दिनुपर्ने एमालेका सांसद पदम गिरीको भनाई। प्रतिवेदनमा समितिको सभापति र सचिवको हस्ताक्षर भएको देखिएको भन्दै नैतिकताका हिसाबले जिम्मेवारीमा रहन नमिल्ने तर्क गर्दै मार्ग प्रशस्त गर्न कंग्रेसका सांसद हृदयराम थानीको माग। आजैबाट लागू हुने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाट सरकारी सेवा सुविधा फिर्ता। पूर्व राष्ट्रपति भण्डारीले सरकारले पूर्व राष्ट्र प्रमुखलाई प्रदान गर्दै आएको सेवा सुविधा त्यागेको पत्र गृह मन्त्रालयमा बुधबार दर्ता। सरकारले प्रदान गरेको सेवा सुविधा परित्याग गर्ने भण्डारीको सचिवालयबाट दर्ता भइआएको पत्र सम्बन्धित शाखामा पठाइएको गृह मन्त्रालयको भनाई। एमसीसी परियोजनाले नेपालमा निरन्तरता पाउने। एमसीसी नेपाल कम्प्याक्ट कार्यान्वयनका लागि अमेरिकी सरकारले अनुमति दिने निर्णय गरेसँगै एमसीसी परियोजनाले निरन्तरता पाउने मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीसी नेपालले बुधबार एक सूचना जारी गर्दै एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत कार्य अगाडि बढाउन अनुमति दिएको जानकारी गरायो। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अभिव्यक्ति दिएकी नेत्री रामकुमारी झाँक्रीलाई स्पष्टीकरण सोध्यो। अध्यक्ष विरुद्ध अभिव्यक्ति दिएपछि 3 दिनभित्र जवाब पठाउन अल्टिमेटम। पार्टीको आधिकारिक धारणासँगै बाज्ने कुनै पनि कुरा सार्वजनिक रूपले नबोल्न नलेख्न पार्टी केन्द्रीय कार्यालयका सबै नेता तथा कार्यकर्तालाई ध्यानाकर्षण गराइएको महासचिव घनश्याम भूषालले जारी गरेको विज्ञप्तिमा उल्लेख। वर्तमान गठबन्धनको सरकार धेरै दिन नटिक्ने नेकपा माओवादी केन्द्रको तर्क। सरकारलाई लिएर कंग्रेसभित्र चर्को अन्तर्विरोध देखिएकाले सरकारको आयु धेरै दिन छैन भन्ने सहज अनुमान लगाउन सकिने माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाको भनाई। आफूहरू सरकार ढाल्ने खेलमा भने नरहेको स्पष्ट। निजामती विधेयकका विषयमा सांसदहरूको इमानमाथि प्रश्न उठेको भन्दै यसको जिम्मा संसदको नेतृत्वले लिनुपर्ने भनाई। आफूहरू अहिले पनि आन्दोलनको तयारीमा नै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। देशमा भ्रष्टाचार व्याप्त भएकाले सबैमाथि छानबिन गरेर दण्डित गर्नुपर्नेमा जोड। नेताले नियुक्ति गरेका मान्छेहरूले नेताहरूलाई कारबाही गर्न नसक्ने भएकाले अहिलेको समस्या व्यवस्थामा रहेको दावी। राष्ट्रपति रामचन्द्र पौडेलबाट संघीय गणतन्त्र जर्मनीका लागि नेपालका आवासीय राजदूत डाक्टर शैल रूपाखेतीलाई युक्रेन गणतन्त्र, बुल्गेरिया र चेक गणतन्त्रका लागि नेपालको गैर आवासीय राजदूत पदमा नियुक्त गरियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले रूपाखेतीलाई बुधबार गैर आवासीय राजदूत पदमा नियुक्त गरेको जानकारी। प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बुधबार शीतल निवासमा साथै प्रदेशका प्रदेश प्रमुखहरूसँग भेटघाट गर्दै पछिल्ला आन्दोलनहरूको उपलब्धिहरूलाई संस्थागत गर्ने महत्वपूर्ण आधार प्रदेश भएको उल्लेख। सो अवसरमा साथै प्रदेशका प्रदेश प्रमुखहरूले आफूले भोग्नु परेका कठिनाई, कानुनी नियमनमा रहेका अनिलहरूका बारेमा राष्ट्रपति समक्ष जानकारी गराए। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ सरकार अघि बढेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। बुधबार राष्ट्रिय सभाको बैठकमा आफ्ना मन्त्रालयमाथि विनियोजित बजेटमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रसारण लाइनको क्षमता विस्तार गर्न 17,446 सर्किट किलोमिटर विभिन्न भोल्टेज स्तरका प्रसारण लाइन निर्माण गरी सब स्टेशनहरूको क्षमता 40,000 MVA पुर्याइने लक्ष्य रहेको जानकारी। कर्णाली, माथिल्लो कर्णाली, भेरी, जगदुल्ला लगायतका आयोजनामा लगानी परिचालन र निर्माण अघि बढाउन वार्षिक नीति तथा कार्यक्रम मार्फत प्रतिबद्धता समेत जनाइसकेको भनाई। पूर्वी पश्चिम राजमार्ग अन्तर्गत दुम्की बास स्थित बुटोल नारायणगढ खण्डको विनय खोलाको पुल निर्माणको काम सम्पन्न। पुल कालोपत्रे गरेसँगै बिहिबारबाट पुलबाट यातायात सुचारू गर्न लागि नारायणगढ बुटोल सडक आयोजनाद्वारा जानकारी।
हाल आफूहरू नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। नेपालको पर्यटनमा लगानी बढाउनका लागि निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने उल्लेख गर्दै पर्यटन बोर्डको माध्यमबाट निजी क्षेत्रलाई सहजीकरण गर्ने काममा लागिरहेको जानकारी। हवाई टिकट महँगो भयो भनेर व्यापक गुनासोको सन्दर्भमा त्यसलाई घटाउन निरन्तर पहल भइरहेको जिकिर। हवाई टिकट महँगो भयो भन्ने व्यापक गुनासोका सन्दर्भमा त्यसलाई घटाउन निरन्तर पहल गरिरहेको जिकिर गर्दै मुलुकको आन्तरिक उडानलाई प्रभावकारी बनाउन प्रदेश स्तरमा ट्विनेटर विमान सञ्चालनका लागि पनि प्रदेशसँग समन्वय भइरहेको उल्लेख। लोकतन्त्र र गणतन्त्रको मर्मअनुसार बजेट आएको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। बजेट कर्मकाण्डीका रूपमा नभई तथ्यपरक रूपमा आएको र संसदले पारित गरेपछि कार्यान्वयनमा जाने धारणा। विलासिता करमा थ्रेसहोल्ड हटाएको भन्दै सुनका गहनामा संलग्न व्यवसायीहरूको गुनासोबारे छलफलमा रहेको र छलफलबाट साझा निष्कर्षमा पुग्ने विश्वास व्यक्त। राष्ट्रिय महाधिवेशनको मिति तय भइ नसकेकाले नेतृत्वको बहस पूर्णत रोक्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको निर्देशन। नेकपा एमाले बागमती प्रदेश कमिटिको भर्चुअल बैठकलाई बुधबार सम्बोधन गर्दै अहिले नेतृत्वको विषयमा छलफल गर्न आवश्यक नरहेको भनाई। भदौ 20 र 22 गतेलाई विधान महाधिवेशन तय भएकाले सबै नेता कार्यकर्तालाई पार्टीको नीति र विधि निर्माणमा केन्द्रित हुन पनि आग्रह। संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभामा टेबल। संघीय निजामती सेवा विधेयकमाथि चलखेल भएको भन्दै छानबिन हुनुपर्ने राष्ट्रिय सभाका सदस्यहरूको माग। निजामती विधेयकमा चलखेल गर्नेलाई कारवाही हुनुपर्ने कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। बुधबार काठमाडौँको कागेश्वरी मनहरा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गर्दै निजामती विधेयकमाथि तलमाथि भएको कुरा आएको भन्दै छानबिनपछि जोसुकै दोषी भए पनि कारवाही हुनुपर्ने तर्क। सरकारको आलोचना गर्ने नेताहरूले आफू सरकारमा बस्दा के गरे भन्ने कुरा बिर्सन नहुने उल्लेख। सरकारले आगामी आर्थिक वर्षमा 200 वटा झोलुङ्गे पुल निर्माण गर्ने। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै शहरी विकास मन्त्रालयद्वारा आर्थिक वर्षमा 249वटा सिँचाइ आयोजना सम्पन्न भई 3700 हेक्टर जमिन सिंचित हुने जानकारी। 100 किलोमिटर सडक निर्माण र 300 किलोमिटर सडक कालोपत्रे तथा 60वटा स्थानीय प्रशासन भवन निर्माण गर्ने लक्ष्य। अति विशिष्ट पदाधिकारीको आवास निर्माण कार्यक्रम अन्तर्गत सभामुख र प्रधान न्यायाधीशको आवास निर्माण कार्य पनि सुरु हुने। नयाँ र परिष्कृत ढंगबाट रोजगार रणनीतिक योजना तयार गर्न स्थानीय तहलाई सहयोग गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको प्रतिबद्धता। बुधबार राष्ट्रिय सभाको बैठकमा आफ्ना मन्त्रालयमाथिको विनियोजन विधेयकका सम्बन्धमा उठेको प्रश्नको जवाब दिँदै वैदेशिक रोजगार बोर्डलाई थप सशक्त र प्रभावकारी बनाइने भनाई। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मुलुकका रूपमा 13वटा युरोपियन गन्तव्यहरूसँग श्रम समझदारी गर्न सरकारले प्रस्ताव गरेको उल्लेख। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईएससीटीले 6 महिनाको जेल सजाय सुनायो। गत वर्षको जुलाईमा विरोधका क्रममा हसिनालाई मानवता विरुद्धको अपराधको औपचारिक अभियोगमा दोषी ठहर गर्दै बुधबार सजाय सुनाइयो। हसिनाको सरकार विरुद्ध प्रतिशोधात्मक हिंसा जारी रहँदा सन् 2024 को जुलाई 15 देखि अगस्त 15मा भएको प्रदर्शनमा 1400 जना मारिएको संयुक्त राष्ट्रसङ्घीय अधिकार कार्यालयको तथ्याङ्क। गाजामा 60 दिने युद्धविरामका लागि इजरायलले केही शर्तसहित सहमति जनाएको अमेरिकाको दावी। अर्को हप्ता इजरायलसँग सम्झौता हुने भन्दै युद्धविरामका लागि तयार हुन प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई आग्रह। शान्ति वार्ताका लागि हमासको मध्यस्थता गरिरहेका कतार र इजिप्टसँग पनि अन्तिम प्रस्ताव प्रस्तुत गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। सरकारले कृतिपुर त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय मापदण्डको रंगशाला बनाउने योजना अन्तर्गत दोस्रो चरणको काम आगामी आर्थिक वर्षमा गर्ने। हालसम्म त्रिवी क्रिकेट मैदानमा प्याराफिटको 70% र फ्लड लाइटको 20% काम सकिएको शहरी विकास मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गर्दै जानकारी दियो। प्राविधिक र प्राकृतिक कारणहरूले गर्दा तोकिएको समयमा नै आयोजना सम्पन्न नभएको भनाई। अमेरिकामा जारी फिफा क्लब विश्वकप 2025 को क्वार्टर फाइनलको समीकरण पूरा। बुधबार बिहान भएको अन्तिम सोह्रको खेलमा जर्मनी क्लब बोरुसिया डर्टमन्डले मेक्सिकन क्लब सीएफ मोन्टेरेलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम आठमा स्थान पक्का गर्यो। यसअघि बुधबार नै भएको खेलमा रियल मड्रिडले इटालियन क्लब युभेन्टसलाई 1-0 गोलले पराजित गरेसँगै क्वार्टर फाइनलको समीकरण पूरा। अब क्वार्टर फाइनलमा आइतबार डर्टमन्ड र रियल मड्रिड भिड्ने।